नमस्कार। मैले यो ठाडो भाका सिक्न खोजेको छु, आफैले लेखेको प्रकृति पुरुषको बारेमा। प्रकृति भनेको चाहिँ महिला, पुरुष भनेको चाहिँ लोग्ने मान्छे, प्रकृति पुरुष यसरी लेखेको छु। अब यो कस्तो हुन्छ? करा पोटा र माटो हे तारकेश्वर महादेव चरण, हो महादेव चरण। हो भन्छ र यसै माया जाल महादेव चरण, महादेव चरण। माहेन्द्र गिरी पसी माहेन्द्र पीठ बसी, ओम नमः शिवाय ओम नमो नमः, ओम नमः शिवाय ओम नमो नमः। प्यारो नाम जपी जपी पर्छु अब शरण, आओ पर्छु अब शरण। हो भन्छ र यसै माया जाल पर्छु अब शरण। त्यो पहिला चाहिँ प्रकृति महिलाले भनिन्, अब पुरुषले भन्छ है त। सृष्टिको स्थितिभित्र जन्म मृत्यु हुन्छ, पहिलो कुरा भेदको, कुरा भेदको। हो भन्छ र यसै माया जाल पहिलो कुरा भेदको। काण्डको तल जरा मल जल भयो भने गरा, माथि हुने हाँगा बिगा हुँदै हरा भरा, कैयौँ पातको पिलाको हाँगा भए दरा, फुल फक्री फल लाग्ने भयो परम्परा। दिन रात भेदको हो भन्छ र यसै माया जाल दिन रात भेदको। अब प्रकृति महिलाले भन्छन्, भेदभाव दुःख सुख सानो ठुलो सृष्टि शान्ति छैन संसार, हो छैन संसार। हो भन्छ र यसै माया जाल छैन शान्ति संसार। ठुलो भारी बोकी सानो भन्दा हो कि पृथ्वीले धान्ने पनि नसकेर रोकी, सधैँ कसको पुकार, आओ कसको पुकार। हो भन्छ र यसै माया जाल कसको सधैँ पुकार। अब पुरुषले भन्ने हो, पुकार पृथ्वी जल तेज वायु व्योम तातो चिसो स्वभाव, आओ चिसो स्वभाव। हो भन्छ र यसै माया जाल तातो चिसो स्वभाव। शिवजीको जन्म एउटा छैन बारम्बार, जलसाई विष्णुजीको 10 अवतार, 84 लाख भयो ब्रह्माजीको सृष्टि, पालनामा विष्णुजीको भयो पुष्प वृष्टि, कस्तो भयो प्रभाव। हो भन्छ र यसै माया जाल कस्तो भयो प्रभाव। अब महिलाले भन्ने हो, प्रभाव कस्तो।
कुरा झगडामा पुरा सानो ठुलो भन्नाले, आओ ठुलो भन्नाले। हो भन्छ र यसै माया जाल सानो ठुलो भन्नाले। पुरुषभित्र पनि सानो ठुलो भनी संसारमा द्वन्द्व मात्रै छ नि, पृथ्वीलाई भार हुने दुःख मात्रै सुनि, आशा छैन कुनै पनि यस्तै भए जुनी, अवतार पनि कस्तो भयो गन्नाले, आओ कस्तो भयो गन्नाले। हो भन्छ र यसै माया जाल कस्तो भयो गन्नाले। भाका छैन के अरे। अब पुरुषले भन्ने, पुर्खाको प्रभावमा भयो परम्परा पहिला सृष्टि थितिको, आओ पहिला सृष्टि थितिको। हो भन्छ र यसै माया जाल पहिला सृष्टि थितिको। दिन भयो रात भयो कैयौँ वर्ष गयो, ऋतु पनि छवटाको बेग्ला बेग्लै भयो, चल्ने चारै युग रह्यो, सत्य त्रेता द्वापर र कली छँदैछ यो, बेला बेग्लै किन यस्तो हुँदा नीतिको, आओ यस्तो हुँदा नीतिको। हो भन्छ र यसै माया जाल यस्तो हुँदा नीतिको। अब पुरुषले भन्ने, ईशान कोणबाट देखेपछि पहिलो तिम्रो माया सर्नाले, आओ तिम्रो माया सर्नाले। हो भन्छ र यसै माया जाल तिम्रो माया सर्नाले। हिमाल पर्वतमा बसेपछि ध्यान तिमीलाई देख्छु सधैँ मेरो गर्दा मान, बेलपत्र चढाउँदा भयो बिना चिना जान, पहाड पर्वतमा सधैँ तिमी फुली, तिम्रो प्यारो फुलबारी हृदयमा खुली, देखे मैले यो टारीमा बालुवाको चोली बायाँ तिघ्रा झर्नाले, आओ बायाँ तिघ्रा झर्नाले। हो भन्छ र यसै माया जाल बायाँ तिघ्रा झर्नाले। हो सती झर्यो मिदिम खोला बायाँ तिघ्रा झर्नाले। अब प्रकृतिले भन्ने, मालिङ्गको वन पाखा पुग्यो मेरा आँखा गोमतीको साथमा, गोमतीको साथमा। ओ हे भोला झर्यो माथि खोला गोमतीको साथमा। हाँसी खेली रमाउने कहिले रानी रह कहिले, कहिले लुकी भुजुङ्गमा निला निला दह, कहिले घट्ने कहिले बढ्ने यो मनको बह, कता पोख्ने कता जोख्ने हे तारकेश्वर बस्न खोज्दा काखमा। हो भन्छ र यसै हो हे भोला झर्यो माथि खोला बस्न खोज्दा काखमा, बस्न खोज्दा काखमा। अब पुरुषले भन्ने हो, पुरुष भनेका शिवजी, प्रकृति भनेकी सती।
कहिले हुने महाकाली, कहिले चण्डी देवी, कहिले थुम्की डाँडामा। आओ कहिले थुम्की डाँडामा। हे साथी झर्यो सिती खोला, कहिले थुम्की डाँडामा। सिती खोला फुल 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 थुङ्गा, कहिले माथि गङ्गा, लुका मारी खेली खेली, कहिले हुने ढुङ्गा, कहिले हुने ढुङ्गा, कहिले लुक्ने काँडामा। आओ कहिले लुक्ने काँडामा। हे साथी झर्यो सिती खोला, कहिले लुक्ने काँडामा। अब प्रकृतिले भन्ने, पार्थिव शिवलिङ्ग बालुवाको मैले बनाउँछु ध्यानको। आओ बनाउँछु ध्यानको। हे भोला उठ्यो गौरी कुण्ड बनाउँछु ध्यानको। ज्योतिर्लिङ्ग त्यहीँ देख्छु, हृदयमा ल्याउँछु। ओम नमो रुद्राय, ओम नमो नमः, ओम नमो रुद्राय, ओम नमो नमः। रुद्राक्षको माला सधैँ लिन म जाउँछु पहिलो शिव ज्ञानको। आओ शिव ज्ञानको। हे भोला उठ्यो गौरी कुण्ड पहिलो शिव ज्ञानको। अब पुरुष महादेवले भन्ने, महेन्द्री पीठ आए यो करा फुटार गौरी कुण्ड तालमा। आहो गौरी कुण्ड तालमा। यसती घुम्दै फिर्दै आए गौरी कुण्ड तालमा। महेन्द्रीको पीठमाथि बालुवाको थुप्रो, छिर्दै गयो कतातिर मुन्टो गरी कुप्रो। हेर्दै गएँ भित्रभित्रै छैन अत्तो पत्तो, कहिले भुल भुलाउने उठ्ने मूल जस्तो माथि मिदिम छालमा। आओ माथि मिदिम छालमा। हो यसती उठ्ने मूल जस्तो माथि मिदिम छालमा। अब प्रकृतिले भन्ने, महेन्द्री गङ्गा पारी बुढा महादेव घुम्ने र घुमेर, आओ घुम्ने र घुमेर। हे भोला शिव शर्मा जस्तै घुम्ने र घुमेर। स्याती तल बेलपत्र टिपे रुख चढी, सानो थुमको परिक्रमा गरे अघि बढी। दायाँ बायाँ हेरिसके एकैछिन बसी, निहालेर हेरे मैले छैन कतै कसी। शिव शर्मा कता ब्राह्मणको जस्तै भयो कथा, नभएर पता देखे मैले उमेर। आहो देखे मैले उमेर। ओ हे भोला शिव शर्मा जस्तै ब्राह्मण देखे मैले उमेर। अब पुरुषले भन्ने, मिदिमले बनाएको बालुवाको थुप्रो त्यही टारीको तिर। आओ टारीको त्यही टारीको तिरमा। हो यसती छैन अत्तो पत्तो त्यही टारीको तिरमा।
गङ्गाको हो कि दह पार्वतीको दह, त्यस्तो पनि देखेपछि मैले थर्पो माथि घाम जुन ताराहरू पहिले सेतो ढुङ्गा शिला लेख चम्किएको अहिले। न त गङ्गा पार्वती छन् यत्रो खोज गर्दा कति हिँड्ने पिरमा, आहो कति हिँड्ने पिरमा। यसती छैन अत्तो पत्तो कति हिँड्ने पिरमा। अब प्रकृतिले भन्ने है, पिरमा कति बसौँ शिवजीको लागि विवाहको बन्धन, आओ विवाहको बन्धन। हे भोला झऱ्यो माथि खोला विवाहको बन्धन। हामी दुवै जुटाउन पिताजीमा पर्यो सुनाउन, पहिलो कुरा बुझाउन महेन्द्रीको गिरीमाथि हेर्दै हिमालय, बताउँछु शिवजीको मेरो परिचय इतिहास सम्झना, आहो इतिहास सम्झना। हे भोला झऱ्यो माथि खोला इतिहास सम्झना। अब पुरुषले भन्ने, तपस्या पहिला मेरो ध्यान सेरो फेरो संसारको ज्ञानमा, आओ संसारको ज्ञानमा। हे सती झऱ्यो मिदिम खोला संसारको ज्ञानमा। विवाह बन्धनले सुख शान्ति छैन, तिमी पनि तप गर ढिपी गर्ने होइन, मेरो इच्छा छँदै छैन तिम्रो कस्तो चैन, मैले त भोगिसके अब बस्छु ध्यानमा, आओ अब बस्छु ध्यानमा। हो सती झऱ्यो मिदिम खोला अब बस्छु ध्यानमा। अब प्रकृतिले भन्ने, पार्वतीले भन्ने, हिमालकी छोरी हुँ म पार्वती हो नाउँ, देख्छु मैले ध्यानमा, आओ देख्छु मैले ध्यानमा। हे भोला झऱ्यो माथि खोला देख्छु मैले ध्यानमा। हिमालय पिता माता मेनकाको नाता छोर्या छोरी फैलिएका देख्छु जतातता, यस्तो राम्रो फुलबारी गर्ने रखबारी, दाजुभाइ दिदी बहिनी देख्छु वारिपारी इतिहास ज्ञानमा, आहो इतिहास ज्ञानमा। ओ भन्छ र यसै माया जाल इतिहास ज्ञानमा। अब पुरुषले भन्ने, तिम्रो ध्यान संसारमा देख्यौ फुलबारी, मेरो ध्यान ज्ञानको, आहो मेरो ध्यान ज्ञानको। हो यसती झऱ्यो मिदिम खोला मेरो ध्यान ज्ञानको। त्रिशूल नागमाला बस्ने बाघ छाला, नागको बाजु बाला डमरुको बाजा, विषभाङ धतुराको सेवनामा ताजा, रुद्राक्ष माला जपी सकिँदैन जपी, रुद्राक्ष माला थपी सकिँदैन जपी, गर्छु ध्यान मानको, आहो गर्छु ध्यान मानको। ओ सती झऱ्यो मिदिम खोला गर्छु ध्यान मानको। अब प्रकृतिले भन्ने, हे सुखधाम हे ईशानेश्वर, आशा अविनाशीको, आओ आशा अविनाशीको। हो हे भोला झर्यो माधि खोला आशा अविनाशीको। माधि नदी मिदिमको एकै किसिमको दोभानमा भेट भयो गङ्गा पार्वतीको, हामी दुवै बाट भयो आशा सन्ततिको। हे सन्तानेश्वर महादेव भगवान, मिलनमा सन्तानको माग्दै वरदान, सृष्टि स्थिति गर्न समाधान, पुकार सुन्नुहोला हामी दुवै दासीको। आहो हामी दुवै दासीको। हे भोला झर्यो सबै खोला हामी दुवै दासीको। अब पुरुषले भन्ने, हे गोमती गङ्गा सुन हे महेन्द्री गङ्गा, म त गोत्र बिनाको, आहो म त गोत्र बिनाको। हे सती गङ्गा र पार्वती म त गोत्र बिनाको। नाम मेरो गङ्गाधर गर्दै शिरो पर, वन पाखा तिम्रो हुँदा आँखा, मेरो पनि नाता जोड्ने हुँदा विलासा, हुन्छ मेरो आशीर्वाद खेलौँ जुवा पासा, कसले जित्छ कसले हार्छ हेरौँ न तमासा। नाम तिम्रो शैलपुत्री हिमालय घर, महेन्द्री गङ्गा भयो तिम्रो नाम थर। हे पार्वती तिम्रै नाम सन्तानको राख अब थर। पार्वती म गिरिजापति संसारमा बिनाको, आओ संसारमा बिनाको। हे सती गङ्गा र पार्वती संसारमा चिनाको। अब प्रकृतिले भन्ने, चिनाउने शिव भोला हामी थियौँ खोला, अहिले महासागर। हो अहिले महासागर। हे भोला झर्यौँ सबै खोला अहिले महासागर। पुगेका हामीहरू खोला नालाहरू मिलाएर घुमेका छौँ संसारमा बरु। ओम नमः शिवाय नाम जप्दै हामी शक्तिशाली भएका छौँ पृथ्वीमा नामी। सन्तानको आशीर्वाद नगरी विवाद हाम्रो हुन संसार, हो हाम्रो हुन संसार। हो हे भोला झर्यौँ सबै खोला हाम्रो हुन संसार। अब पुरुषले भन्ने, यो तिम्रो संसारमा देखेको छु मैले प्यारो लाग्ने सन्तान, आओ प्यारो लाग्ने सन्तान। हो सती गङ्गा र पार्वती प्यारो लाग्ने सन्तान। सतीको बायाँतिर यो माटोमा खसी कैयौँ खोला नदी आए निरन्तर बसी ज्योतिर्लिङ्ग तारकेश्वर महादेव तिम्रै छ स्वभाव। कार्तिकीय शिला मूर्ति भविष्यमा हुन्छ अब पूर्ति। गङ्गापुत्र कुमारको हुन्छ ठुलो फुर्ती। गणेशको बालुवा र काली माटी भित्र शक्तिशाली सन्तानको देख्ने छौ चरित्र परिवार सम्मान। आओ परिवार सम्मान। हो सती गङ्गा र पार्वती परिवार सम्मान। अप्रकृति परिवार सम्मानको गङ्गालाई एउटा छोरा भएका खमा, छोरा भएका खमा। हो भन्छ र कर्पुटार छोरा भएका काखमा। काखमा लिन छोरा हेरेका छौ हरा, हातले मिलाएका कति राम्रा डोरा, मुख आँखा नाक कान माटोमा लेखेर, बोल्ला जस्तो मूर्ति देखेर लगाएको बार भयो पर्खालको घेरो, प्राण शक्ति राखिदिए प्यारो छोरा मेरो, कोही पनि हिँड्ने छैन यस्तो रेखा टेकी, त्यो तारकेश्वर दैत्यलाई बाटो छेकी, राखेको पाले थियो पूर्वतिर सुरक्षाको चाखमा। आहो हे भोला सुरक्षाको चाखमा, हे भोला हाम्रो कर्पुटार सुरक्षाको चाखमा। अपुरुष सुरक्षाको चाखा गरी कस्तो पाले राख्यौ आज हाम्रो ढोकामा। आहो आज हाम्रो ढोकामा। हो भन् हे सती गङ्गा र पार्वती आज हाम्रो ढोकामा। ढोकामा जब आए भित्र पर्न लाए, बाटो मेरो छेकेपछि युद्ध गर्न पाए, आखिरमा त्यसको शिर त्रिशूलले काटी आएको छु हे पार्वती, मेरो मन फाटी पर्यो मेरो झोकामा। आओ पर्यो मेरो झोकमा। हे सती गङ्गा र पार्वती पर्यो मेरो झोकमा। अब प्रकृतिले भन्ने, झोकमा पर्यो किन आज मेरो छोरो, धेरै थियो कोसिस, आओ धेरै थियो कोसिस। ओ ए भोला हाम्रो कर्पुटार धेरै थियो कोसिस। मेरो थियो परिश्रम मिलाएर क्रम, निकै लामो योजनामा हजुरको भ्रम, किन मेरो विश्वासमा शङ्का हुन गोकी, आजसम्म मेरो काम नबुझेर हो कि, किन उठ्यो त्यो रिस। आओ उठ्यो त्यो रिस। हे भोला हाम्रो कर्पुटार किन उठ्यो त्यो रिस। अब पुरुषले भन्ने, ब्रह्माजीको सृष्टि जस्तो छैन मेरो भन्दा, किन भिन्न पार्वती। आओ किन भिन्न पार्वती। ओ हे सती गङ्गा र पार्वती किन भिन्न पार्वती। ब्रह्माजीको सन्तानमा 100 वर्ष आयु, सृष्टि हुँदा सबैजना भएर अल्पायु, पुरुष र नारीको भएर भारीको दीर्घायुको कल्पना छ हाम्रो सन्तानको, सबै देवी देवताले गर्ने सम्मानको, अझै कुद नागढुङ्गा चढ्ने फुल थुङ्गा, लाङ्री देवी देउरालीमा मन राख्न चङ्गा, शिला अक्षरको नमेटिने गरी सङ्घर्षको शक्ति छैन अघि सरी सरी, त्रिशूलले घोचेपछि गयो छिट्टै मरी, गर शिव आरती। आओ गर शिव आरती। हे सती गङ्गा र पार्वती गर शिव आरती। अब प्रकृतिले भन्नु, गङ्गालाई कार्तिकेय हुन्छ भने प्यारो, मलाई होस् गणेश। आहो मलाई होस् गणेश। हे भोला हाम्रो कर्पुटार मलाई होस् गणेश। बिउताइ दिनुहोस् रिस सबै फाली, हाम्रा छोरा हुन शक्तिशाली, नबनाई कुनै काम खाली, त्यो तारकासुर दैत्य मार्न यसपालि संसारमा सुरक्षाको पहिलो कदम चाली, पृथ्वीमा जताततै राख्न हरियाली, राक्षसको भय त्रास हटाउन संसारमा थाली, शान्ति दिनुहोस् महेश, हो शान्ति दिनुहोस् महेश। हो हे बोला हाम्रो कर्पुटार, शान्ति दिनुहोस् महेश। यस्तो भने नमस्कार गरे। यो मैले चाहिँ मेरो भाका नि छैन, मैले छन्द सिक्न खोजेको हुँ, त्यसो हुनाले माफ दिनुहोला, मिलाएर भन्न जान्ने मान्छेले भनिदिनु होला भन्दै बिदा हुन्छु।